देख्न सक्नुहुनेछ किचन सफा गर्दैछु यी यसरी। अनि मैले मासतिर चाहिँ किचन सफा गरिसकेँ, मासतिर चाहिँ सट्ट गयो होइन, तर यतापट्टि र यता यहाँ तलतिर त्यो चाहिँ अलिकति गएको छैन। अनि मासतिरको चाहिँ मजाले गयो, उकिएछ नै पनि होइन, अनि सफा भयो। अनि त्यस पछाडि यता पनि मैले सफा भित्ताहरू पनि सफा गरिसकेको छु, यता पनि सफा गरिसकेको छु। यो चाहिँ मैले यहाँ कक्रोच मार्नलाई लिएको हो बेगन। अनि त्यस पछाडि चाहिँ यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, यस्तै छ। यो चाहिँ मैदा हो। कति छिटो बोल्छु है म, पहिला चाहिँ ढिलो बोल्थेँ कि गाइस, अनि अहिले चाहिँ बोल्दा बोल्दै छिटो बोल्न थालिहालेको छु क्या। अनि यो चाहिँ सफा गर्ने हो, किचन सफा गर्ने। यहाँ देख्न सक्नुहुनेछ यो सिटु के पो थियो, सिटुरेट नेपाल ए के हो क्लिनर पो रहेछ। म त नेपाल पो भन्दै रहेछु, मेरो बुढोले नेपाल भन्थ्यो नि त, सिटु नेपाल भन्थ्यो, म पनि सिटु नेपाल पो भन्दो रहेछु गाइस। अनि चाहिँ तारपिनको तेल हो, तारपिनको तेलले चाहिँ चिल्लोहरू जान्छ भनेर मैले सुनेको थिएँ, त्यही भएर। अनि यहाँ बट्टाबुट्टीहरू छ, हेर्नु है साथी, यति छ सामान चाहिँ होइन, यहीँ छ सबै कुरा, यहाँ छ अनि यहाँ छ अर्को, अनि अर्को छ यतातिर सामानहरू यसरी लथालिङ्गै भएको छ होइन। अनि यो किचन ऱ्याक नबनाउँदा त यस्तो हुन्छ, यस्तो साङ्ले पर्छ साथीहरू होइन। अनि किचन ऱ्याक बनायो भने चाहिँ साङ्ले पर्छ कि पर्दैन, त्यो चाहिँ मलाई कमेन्ट गर्नु पऱ्यो होइन। किचन ऱ्याक अब यहाँ ऱ्याक बनाउनु चाहिँ मेरो इच्छा हो, तर मलाई यो साङ्लेकै तनाव देखेर चाहिँ मलाई यस्तो दिकदार लाग्छ होइन। अब ऱ्याक नबनाउँदाखेरि त सफा गर्नु सजिलो हुन्छ नि त, अब त्यो ऱ्याक त कसरी सफा गर्ने क्या, त्यो छ तनावको कुरा, टेन्सनको कुरा। अनि यो किचन चाहिँ मैले कतिमा सफा गरेको भन्नु भने ठ्याक्क एक महिनामा सफा गर्दैछु, ठ्याक्कै एक महिनामा सफा गर्दैछु। यो जेनजी ए होइन, एक महिना त 2 महिना पो भएछ साथीहरू। जेनजीको आन्दोलन भएको दिनदेखि मैले सुरु गरेको है, सफा गरेको। त्यो दिन चाहिँ मैले सफा गर्दै थिएँ, किनभने म सफा गर्दै थिएँ अनि कान्छीले म चाहिँ त्यो जेनजी उयोमा गएको है भनेर भन्दै थियो क्या। अनि मलाई थाहा थिएन, त्यो जेनजी पनि थाहा थिएन साथीहरू होइन। अनि त्यो दिन मैले सफा गरेको थिएँ, त्यहाँदेखि दसैँ तिहार मनाइयो अनि सकियो, अनि स्कुल लाग्यो। स्कुल लाग्न थालेपछि झन् बिजी भयो नि त। अनि आज चाहिँ सटरडे जेसुकै होस् भनेर मैले चाहिँ किचन सफा गर्दैछु। तर यो मेरो टाउको हालत देखेर चाहिँ मलाई तनाव लागिसक्यो, के गर्नु होला अब होइन। केही छैन, त्यस्तो रातो त छैन, अब घरमा बस्दा त केही छैन, बाहिर हिँड्दा पनि हेलमेट लगाइहालिन्छ। हेलमेट चाहिँ नखोल्ने बेला हो क्या, हेलमेट लगाएरै बस्ने बेला हो। तर केही छैन, यसलाई म फेरि अर्को कलर गर्छु। अनि अब फेरि नुहाएकै छुइनँ क्या साथी, यो चाहिँ लगाउनु बित्तिकै मैले 2 मिनट कि 5 मिनट लगाउनु बित्तिकै नै चाहिँ मलाई थाहा भयो क्या। मैले खासमा चाहिँ 13.16 को लिएको हो, तर 0.6 चाहिँ परेछ क्या, त्यो वास्तै भएन। फेरि हेर्नु न, लगाउने बेला पनि यस्तो हेर्छु, अब पहिला त मैले कालो लगाएको थिएँ, अनि आजकल त यस्तो पो आउनु थालेछ कि के हो भने क्या। भरे पो लगाइसकेर खोलेर त 0.6, रातो न रातो, हतार हतार धोएको। इस, यता त फेरि यस्तो मजाले लागेको छ नि, यता तल चाहिँ फेरि त्यसरी लाग्नु नि होइन, यता तल चाहिँ छैन फेरि। यस्तै छ साथीहरू। मेरो छोरीलाई भोक लागिसक्यो होला, अघि आएर दुईचोटि आइसक्यो, मम्मी मम्मी भन्दै थियो। म यहाँ काम गरेको देखेर फेरि खनक्क फर्केर गयो होइन। अब यहाँ सनाक्षी गरेर यो थन्काइ मन्काइ गरेर फेरि म के गर्नुपर्ने छ, खाजा बनाउनु पर्ने छ, घर पुस्नु पर्ने छ। मेन चाहिँ घर पुसेर नुहाउनु पर्ने छ। आज कतिखेर 2 बज 1 बज्न लाग्यो। मेरो छोरीले हिजोदेखि मागेको गिलो चटपटे अनि बनाइ पनि सकेँ। अब म चाहिँ घाम ताप्दै पर लगेर खानु पऱ्यो होइन। देख्न सक्नुहुनेछ गिलो चटपटे हाम्रै घरको आफैले बनाएको चटपटे। मैले पिरो चाहिँ खासै लगाइनँ है, किनभने अस्ति नानीले अलिक पिरो खान सकेन कि। ल यो चाहिँ मलाई, यो चाहिँ उसलाई। लु अब यहाँ बसेर खान्छ किनभने भित्र किचन आम्मामा नाटक नपार न त्यति साह्रै चाहिँ। कस्तो छ? मिठो छ? के साह्रो मन पराएको गिलो चटपटे चाहिँ मेरो यहाँ छ। गाइस म चाहिँ यहाँ बाहिर निस्केको कि दोकान पर्खिँदा घाम ताप्नु पऱ्यो भनेर, किनभने नआएको नि त, अनि कपाल चिसै छ।
यो कपाल चाहिँ मैले आज 3 चोटि नुहाइसकेँ। बिहान एकचोटि कलर लगाउनुभन्दा अगाडि कलर लगाएँ, अनि त्यस पछाडि रातो लागेको थियो, अनि त्यस पछाडि पखालिहालेँ फेरि क्या। अनि त्यस पछाडि फेरि अहिले नुहाउँदा फेरि नुहाएको 3 चोटि कपाल धोएको नि त। अनि त्यही भएर अनि म चाहिँ घाम ताप्नु पऱ्यो, कपाल छिटो छिटो सुकाउनु पऱ्यो भनेको। हेर्नु न फेरि कलर चाहिँ यता चाहिँ लागेछ कि मजाले, यता चाहिँ लागेको छैन रहेछ कि, भरे सुकेर देखिने हो कि। अनि घाम ताप्नु पऱ्यो भनेको घाम चाहिँ छैन हौ। फेरि घाम ताप्ने बेलामा चाहिँ छोरी चाहिँ भित्र खाँदैछ है। अब चाहिँ हिउँद सुरु भएछ गाइस, धुलो उड्न थाल्यो। यहाँसम्म चाहिँ आइपुग्दैन कि रोडतिर चाहिँ। पानी परे पछाडि अस्ति एक दिन बजार गएको, अनि बजारमा पार्किङ गरेर राखेको कि 10, 15, 20 मिनट जतिमा त धुलोले स्कुटी त च्वाट जाडो जाडो पो हुन्छ त हौ हावा आउँदा त। बन्दको यो चाहिँ अघि मैले भिजाएर राखेको कि सर्फमा, अब यसलाई धुनुपर्ने छ नि त। नि यस्तो यस्तो हुन्छ क्या, यी च्यापच्यापै पर्छ त जाँदैन पो त, कम गाह्रो छ यो धुनु। ओ my God, Surf त खोइ कता गयो गयो, यता पो छ त झन्। यता यो चाहिँ म धोइहाल्नु पर्यो भन्छु कि एक एक हप्तामा, तर बिर्सिहाल्छु क्या। यो उठाएर होल्नु पर्ने भित्र, अघि नै होल्नु पर्यो भनेको सुकेको थिएन क्या। यो यताको चाहिँ सुक्दै गएर एकछिन पहिला यो धोइहाल्नु पर्यो। यो पनि भिजोस्, पहिला चाहिँ यसको काम तमाम गरौँ। अब चाहिँ दोकान पर्खिँदै पर्खिँदै यसको धुलाइ गर्छु म यसलाई। अर्को पनि त्यस्तै छ। ल है गाइस, अब चाहिँ म सफा गर्छु ल। घाम चाहिँ मधुरो छ, अब चाहिँ हिउँदा लागे जस्तो छ होइन। अनि चिम्नी चाहिँ मैले यहाँ धोएर पनि यसरी चटक्क पारिराखेको छु। यो चिम्नी चाहिँ अब म लगेर फिट गर्छु, सुक्यो नि त होइन। अब चाहिँ किचनतिर पसियो। ल त साथीहरू, म चाहिँ किचनमा पनि पसिसकेँ होइन। अब यहाँ चाहिँ म जोडजाम गरेर थन्के मन्के लगाउनु पर्ने हुन्छ। फर्स्ट अफ अलमा चाहिँ त्यसलाई अड्काइदिइहालौँ होइन। अनि यो देख्दै हुनुहुन्छ, यो चाहिँ बिहान मैले धोएर राखिदिइहालेको थिएँ क्या, किनभने फेरि हरायो भने कहाँ खोज्नु होइन। यस्तो गर्नु चाहिँ साह्रै सजिलो छ क्या यसले चाहिँ नि। ल अहिलेको लागि चाहिँ दामी भएको छ होइन, फेरि एक हप्ता पछाडि उयो भइहाल्छ। अब चाहिँ जहिले सटरडे सटरडे सफा नगरी भएन। अनि अब चाहिँ मैले त्यो के भन्छ बट्टाबुट्टी खाली गरेर मैले सफा बनाइसकेको छु होइन। अब यहाँ यो चाहिँ मेरो छोरीले जाम हो खाएको, चक्लेट जामको बट्टाबुट्टी हो। यसमा चाहिँ पिसेको मसलाहरू राख्नु सजिलो हुन्छ नि त। अनि ट्याक्कसँगले अब यहाँ चाहिँ म थन्के मन्के लगाउँछु होइन। भाँडाकुँडाहरू पनि थन्के मन्के लगाउँछु साथीहरू। के गर्नु, बल्ल बल्ल कपाल सुक्यो, कपाल चाहिँ अलिक मैले सोचेको जतिको रातो चाहिँ भएन होइन, तर मैले सोचेको भन्दा अलिअलि रातो चाहिँ भयो है।
कमेन्ट गर्नु होला साथीहरू, मलाई कपाल काट्दा सुहाउँछ कि कपाल पाल्दा सुहाउँछ होइन। तर यो कपाल म छोड्ने चाहिँ होइन, यो कपाल चाहिँ बाँध्नुपर्छ, तर अहिले चाहिँ यता भित्र सुकेको छैन नि त, सो त्यही भएर म चाहिँ छोडेको हो। कमेन्ट गर्नु चाहिँ मलाई कपाल काट्दा सुहाउँछ कि कपाल पाल्दा सुहाउँछ भनेर। धेरै नकराउँ होला, अब चाहिँ म थन्क्या मन्क्या लगाउँछु ल साथीहरू। गाइस म चाहिँ मेरो छोरीले दुध तताइदिएको कि उसको चाहिँ नाटक हेर्नु न फेरि यहाँ यहाँ ल्याउँछ। ए कफीलाई के गरेको यो?
Fish coffee.
के कफी?
फिस।
फिस कफी अरे हो।
भयो।
यति नै
थोरै। हजुर।
ल।
अब चाहिँ यो एड गर्नुपर्छ है तपाईँलाई म यहाँ।
मलाई फलो गरेको होइन।
भित्र चाहिँ कस्तो क्रिम बनाएको छ कि यहाँ।
खै त नि दुध त कफी त के हो, पानी लगाउने?
छिने। ओइ हेर्नु न अरे।
ओइ लु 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 उम्ल्यो उम्ल्यो उम्ल्यो। ल हेर त साथीहरू, पाक्दैन कि क्या हो? मलाई पो खाउँ खाउँ लाग्यो त हौ।
अब दोकानमा बोकेर कसरी जानु?
लैजाउँ न हजुर उचालेर।
पखाल भने डर लाग्छ
यसो गरेर पोकिँदैन हौ, यो छक्लिँदैन क्या, त्यसको फिस मात्रै आएको हो माथि।
ए।
Bye bye. म चाहिँ अब दाल बसाउँछु होइन, 4 मात्रै बजेछ तर पनि दाल चाहिँ बसाइरहेको छु। साथीहरू अब चाहिँ यहाँ तरकारी केलाउन थालिसकेँ म चाहिँ रातिको लागि, बेलुकाको लागि, रातिको लागि नभनौँ बेलुकाको लागि होइन। अनि यो बोडी चाहिँ आएको छ धनकुटाबाट, हाम्रो छिमेकी दिदीले दिनुभएको। अनि हामी चाहिँ यस्तै बोडीहरू सागहरू अरूले दिएको खाँदैछौँ। हामीले चाहिँ अहिले सब्जी किनेको छैनौँ भन्दा पनि हुन्छ होइन। अनि अब आज चाहिँ मेरो किचन सफा गर्दै दिन गयो होइन। अनि मेरो कोठा पनि भद्र गोल छ, लुगाहरू थन्क्याउनु पर्ने यताउति गर्नुपर्ने, त्यहाँ पनि भद्र गोलै छ। अब आजको दिन चाहिँ यतिकै गयो, एकछिन बस्नु पनि पाइएको छैन होइन। अनि अब सब्जी केलाउँदैछु, 4:30 भयो। अब 5 बजेपछि भात बसाउँदा ओर्दा एकैछिनमा रात परिहाल्छ। दाल बसाइराखेको सिटी पनि लाग्यो होइन। अनि अब यस्तै छ है साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला होइन। मेरो भिडियो मन पर्यो भने चाहिँ, मन परेन भने जबरजस्ती चाहिँ सब्सक्राइब नगर्नु होइन, मन पर्यो भने चाहिँ सब्सक्राइब गर्नु।
चिसो पानी।
ल साथीहरू अब चाहिँ म धेरै बोल्दिनँ होइन, अब धेरै बोल्दिनँ, यति नै हो। मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट
ल ल, नातिनी रहेछ है, नातिनी।
गर्नु होला होइन साथीहरू।
जानेको दे नानी।
यस्तै छ। अब चाहिँ आजकल चाहिँ कति छिटो रात पर्छ नि त, 5:30 त झ्यापक्कै हुन्छ के रात परेर। अनि त्यही भएर छिटो छिटो गर्नुपर्छ। सो गाइज don't worry. अनि अब चाहिँ म यहाँ हतार हतार गर्नुपर्छ, बिहान बेलुका चाहिँ अलिक हतारै हुन्छ मलाई होइन। Bye bye.